मेरो नजरमा हे धौलागिरीमा हाँसी हाँसी मागा कान्छ यो जोवन देउला फेरिमा। तिमीले भेना पाउने छ अर्को साल जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो मनमा पीडा छैन कति नि। ए हो गोर्खाइमा गोरखनाथ भगवानलाई साक्षी राखी लगाइदेऊ माया आँटेर जोवन बिताउँ एकै साथ। सँगै हाँस्ने भनेको सँगै रुने भनेको सँगै जिउने मर्ने धोको यो जुनीमा यस्तै होला नि। रातो साडी लड्कै त्यसमा आउँथिन् बहिनी पहिले त, बहिनी नाच्ने आँगन पनि भत्क्यो अहिले त। दुख्ने गरी लाग्यो बरै जिन्दगीमा घाउ, भुइँचालोले भत्क्यो मेरो माइतीको गाउँ।
नमस्ते। ओके, यी भयो ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि यहाँहरूको प्याले छुच्ची फुच्ची नानी उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ यहाँले देखिसक्नु भएको छ नि त होइन? कतिजनाले चिन्नु भएको छ होला, कतिले त उहाँले गाएको गीत पनि गुनगुनाइरहनु भएको छ होला नि। वा हो, गुड गुड, छुच्ची नानीले आज राम्रो स्वर भएको मान्छे ल्यायो पनि भन्नुभएको छ होला। सो ढिला नगरिकन म हाम्रो दिजूलाई welcome गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ चलचित गायिका सुनिला गुरुङ दिजू। दिजू नमस्ते।
नमस्ते, धन्यवाद छ बहिनीलाई। विशेष गरी यो ओके नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूमा नमस्कार टक्राउन चाहन्छु। म सुनिला गुरुङ, एकदम ठिक छु।
अनि आरामै हुनुहुन्छ? केमा बिजी हुनुहुन्छ अनि?
अब क्षेत्र यो गीत सङ्गीत क्षेत्रमा प्रोग्रामहरूमा बिजी नै छु अलिअलि।
बिजी नै हुनुहुन्छ है।
हजुर।
अनि तत्कालै गीत सङ्गीतहरू चाहिँ के भइरहेछ?
मेरो गीतहरू चाहिँ अब मेरै नामको गीतहरू चाहिँ आएको छैन है, अरू दाईहरू भाइहरू त्यस्तै दिदी बहिनीहरूको गीतहरूमा पनि स्वर दिएको छु। अब बजारमा आउने तर्खरमा छ गीतहरू।
बजारमा आउने तयारीमा छ भनेपछि हजुरले स्वर दिएको भएपछि त हजुरको पनि जस्तै भयो नि त होइन?
हजुर, मेरो जस्तै हो, जस्तै हुन्छ नि अब जस्तै सुनिला गुरुङ भन्ने।
आफ्नो खर्च नभए पनि आफूले एल्बम नगरको एल्बम हुने भएन, तर आवाज त जाने भयो
हजुर, एकदमै हो, मेरै गीत जति माया गर्छु, मेरै गीत नै हो।
है। अनि चाहिँ थुप्रै वर्ष भइसक्यो गाउन थालेको
वर्ष थुप्रै भइसक्यो, 7-8 वर्ष भइसक्यो। अब बुढी हुन लागिसक्यो गीत गाउँदा गाउँदै।
है। गीत गाउँदा गाउँदै उमेरले चाहिँ बुढी हुन लागिसक्यो, तर कसैको बुढी भएको कि नै?
छैन, कसैको बुढी त भएको छैन, छैन।
भएको छैन। किन त नि?
अब दिन आएको छैन होला नि त, सबै भाग्य र दिन जोड्नु पर्यो नि त हरेक चिजमा, होइन र?
दिन आएको छैन, दिन दिनु होइन। बिना चलो कुन देशमा हुनुहुन्छ के छिटो आउनु
फोन गर्नु है,
दिन्छु नै बाँकी छ।
म नम्बर दिन्छु, फोन गर्नुहोस् न।
नम्बर दिनुहुन्छ दिजूले अनि फोन गर्ने भनेपछि दिन्जुले नै हाम्रो बिना चाहिँ नपाउने अब चाँडै
अब बिस्तारै होला नि, दिन जोड्छ, नआत्तिनुहोस् है।
बिस्तारै दिन्जुले। ओके, कुराकानी रमाइलो भइरहेको छ। धेरैजना दर्शक श्रोताहरूले कतिले गीत सुनेर पनि यो गीत कसले गाएको होला भन्ने खालको ऊ पनि हुन्छ होइन। दिदीको धेरैलाई सबैले मन पराएको गीतहरू थुप्रैवटा गीतहरू छन्, म अहिले गाउन पनि लान्छु। दिजु फर्स्टमा एउटा गीत गाइदिनु।
फर्स्टमा एउटा गीत, म चाहिँ पहिलो गीत नै गाउँछु है।
पहिलो गीत।
यो गीत म आफैले लय शब्द बनाएको होइन। मेरो पहिलो गीत म यही गीतको लागि काठमाडौँ प्रवेश गरेको हो। के भन्छ, जेन्ट्स भोकल चाहिँ हाम्रो आछाम जिल्लाको जनक कार्की दाइले भोकल दिनुभएको थियो। स्वरमा पहिलो गीत भएर देवी घरती दिदीले पनि मलाई साथ दिनुभएको छ होइन। आऊ माया गोर्खा बजारमा, जुन चाहिँ एउटा मेरो आफ्नो साथीहरूलाई चाहिँ गोर्खामा आउनको लागि एउटा है अनुरोध गरेको गीतबाट।
हजुरको आफ्नै जन्मथलो अनुरोध गरेको।
हे काठमाडौँमा सँगसँगै रमाको, सँगसँगै रमाको, आउँछ याद दाहिने हात समाको, आऊ माया गोर्खा बजारमा, गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा, सँगसँगै रमाको, सँगसँगै रमाको, आउँछ याद दाहिने हात समाको, आऊ माया गोर्खा बजारमा, गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा। Thank you.
वाह, कस्तो मिठो फर्स्ट गीत नै यस्तो मिठो गाउनु भएको।
First गीत त्यसको विषय पनि राम्रै थियो,
बिसाइड पनि हजुरले नै गाउनु।
मैले नै लेखेको।
ए हजुरले एल्बम निकाल्ने बेलादेखि गीत गाउनुभएको थियो ए साइड बी साइडबाट?
हजुर होइन, हजुर होइन, पहिला चाहिँ त्यो बेला अलि जस्तै अन्तिम अन्तिम रहेछ त्यो बेला होइन।
ए
मलाई चाहिँ हामीले सुनेको त त्यो रिलमा सुन्थ्यो नि त पहिला।
ए ए आ ए त्यो वाला बी साइडको पनि सुनाइदिनु नि त अलिकति।
हजुर, बिसाइडको तिम्रै झल्को आयो फेरि नि भन्ने गीत थियो होइन।
अलिकति ल।
तिम्रै झल्को आयो फेरि नि, आयो फेरि नि, मन बुझाउन सकिन निर्माया तस्बिर हेरे नि। यो थियो। आज अलिक घाँटी दुखेको छ क्या, त्यही भएर।
कलाकारहरूको तर प्रोग्राममा हिँड्नुपर्छ, गाउनुपर्छ, चिसो पनि पर्छ अनि के के खायो अनि घाँटी दुख्छ, धेरै केयर गर्नु ल।
अलिक चिसो भए हुन्छ त्यही भएर। हुन्छ, गरिरहेको छु, कहिले गर्दा गर्दा यस्तो हुन्छ कि है।
गर्दा गर्दै पनि अब धेरै बोल्दा गाउँदा गाह्रो भइ नै हाल्छ।
हजुर हजुर,
अनि कति जति गीत गाउनु भयो नि
गीत मैले वर्षमा एउटा गर्ने गरेँ हो होइन।
वर्षमा एउटा
7-8वटा गीत गरेको छु मेरो मात्रै है।
आफ्नो एल्बम?
हजुर, आफ्नो एल्बम चाहिँ 7-8वटा जस्तै छ होइन।
अरूको
तिजकोदेखि सबै गर्थेँ, अरू गर्दा थुप्रै गाएको छु गाउन त। कति गीतहरू स्टुडियोमै छ होला होइन, निस्किन गाह्रो भएर के कति गीतहरू निस्किसक्यो, अलि मिडियाभन्दा अलिक पछाडि परेर थोरै हाम्रो दर्शक श्रोतहरूमा चाहिँ आउन गाह्रो भइरहेको छ होइन।
खन्केला बसेछन् पछाडि परेर
कति गीतहरू मोबाइल पेनड्राइभमै छ जस्तो लाग्छ है।
त्यसो भइ नै हाल्छ।
त्यही भएर अलि यति धेरै छ भन्न नि कसरी भन्ने होइन, ठिकै छ।
ठिकै छ, तर जति गीतहरू छ मैले प्रायः तपाईँको गीतहरू सबै युट्युबमा सुनिरहेको हुन्छु। मलाई चाहिँ सबै मनपर्ने छ। अहिले म पालै पाला गाउन लाग्छु, हाम्रो दर्शक श्रोताहरूलाई नै एकदमै मनपर्ने छ।
Thank you.
अनि त्यो चाहिँ हामी दोहोरी पनि गाउँछौँ नि छुच्ची नानीसँग,
दोहोरी गाउने अहिले गाउने कि एकछिनपछि?
दोहोरी गाउने एकछिनपछि गाए पनि हुन्छ।
हस् हस्,
कुन भाकामा गाउने भने दोहोरी चाहिँ हजुरकै गीतमा गाउने होइन।
हुन्छ।
मलाई एउटा आउँछ कि जुनलाई साथी ताला भन्ने गीत एकदम मनपर्छ।
आहा, मनपर्छ तपाईँलाई यो गीत? यो गीत पनि म आफैले लेखेको हो नि।
वा, हजुर आफैले गीत पनि लेख्नुहुन्छ?
लेख्छु प्रायः म पहिला पहिला म आफैले सिर्जना गर्ने गर्थेँ गीतहरू, चाहिँ अलि अल्छी भयो कि जस्तो लाग्यो
ए किन अल्छी भएको? खुबै भिनाजु खोज्नुतिर लाग्यो
है। हो, त्यो पनि होइन नि, त्यस्तो होइन, अलि
होइन? सुरु सुरुमा नयाँ भएर अलिक धेरै एक्साइटमेन्ट बढी हुन्थ्यो, अहिले अब गाउँदै गाउँदै ओके, राम्रो राम्रो ल।
धेरै जाँगर लाग्थ्यो होला कि है। अब फेरि लेख्छु। हजुर,
त्यो गीतमा चाहिँ हामी डोली गाउने, त्यो गीत चाहिँ अहिले पछि नगाउने, तर अर्को एउटा गीत गाइदिनु न, धौलागिरीमा भन्ने गीतमा कस्तो मिठो छ।
एकदम हुन्छ। हुन्छ, यो धौलागिरी पनि सबले एकदम मन पराइदिनु भएको छ। यो गीत चाहिँ मेरो आदरणीय दाई, हाम्रै गोर्खाली दाई दीपसागर दाईको मेलोडी र शब्द चाहिँ हाम्रो राजेन्द्र दाईको हो, राजेन्द्र सुवेदी दाईको। उहाँलाई एकदम सम्मान गर्न चाहन्छु, एक टुक्का गाउँछु।
ओके,
हे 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 साथी सँगै सबैको घर भयो, सबैको घर भयो, मेरो जवान ढल्किने ढल्किने डर भयो, हे धौलागिरीमा हाँसी हाँसी मागा कान्छ यो जवान देउला फेरिमा, हाँसी हाँसी मागा कान्छ यो जवान देउला फेरिमा, सबैको घर भयो, सबैको घर भयो, मेरो जवान ढल्किने ढल्किने डर भयो, हे धौलागिरीमा हाँसी हाँसी मागा कान्छ यो जवान देउला फेरिमा।
ल
यही हो।
पुरा अघि भर्खरसम्म लोकगीत यस्तरी गाइरहेको मान्छेले अहिले हाँसी हाँसी दिउला कान्छ भन्नु मागे खतरा गाउनुभएछ।
मागा मन पर्यो।
राम्रो छ कि हाँसी हाँसी कसैले मागेन त होला नि जवानी फेरि।
गीत गाउनु
माग्नुहुन्छ नि त फ्रीमा त्यसै दिने कुरो नि भएन नि त, फेरि गीत मात्रै हो कि यो चाहिँ।
गीत मात्रै हो। गुड गुड, त्यस्तै हुनुपर्छ। अनि दिजु हजुरले आफूले गाएको मध्ये पनि सबैभन्दा मन परेको गीतहरू?
अति गाह्रो क्वेसन गर्नुभयो बहिनीले है। एकदमै के लाग्छ भने गीतहरू सबै आफूले सिर्जना गरेको सबै यत्तिकै राम्रो लाग्छ होइन। जस्तै आफ्नो आमा बाबुलाई छोराछोरी जति नराम्रो जस्तै भए पनि कालो गोरो काली गोरी जे जस्तो भए नि सबैले उत्तिकै माया गर्नुहुन्छ। तर हामी एउटा सर्जक कलाकारहरू सबैले आफ्नो मान्छे लगानी गरेको हुन्छ, त्यसमा त्यति नै माया लाग्छ। तर दर्शक श्रोताहरूको कति लोकप्रिय बन्न सफल भयो भन्ने मात्रै हो होइन। तर दर्शकहरूले सबै गीतलाई उत्तिकै माया गरिदिनु भएको छ। यो गीत मनपर्छ, आहा यो गीत पनि मनपर्छ भन्नुहुन्छ होइन। तर तीमध्ये हरेक ठाउँमा गाउने गर्छु। जुनलाई साथी तारा जति नै अलिक फरक किसिमको गीत भएर होला धेरैले मन पराउनुहुन्छ। धेरै जिल्लाहरूमा धेरै ठाउँहरूमा गीत गाउँदाखेरि बच्चा अब यङहरूदेखि हाम्रो बुढो बाबुआमा सबैले आहा यो गीत कस्तो मनपर्छ, मेरो एकदम फेभरेट गीत भन्नुहुन्छ। जुनलाई साथी चाहिँ हो।
मलाई पनि मनपर्छ।
हजुर
टोली गाऊँ न त्यसमा, अनि फेरि अहिले गीत सङ्गीतको कुराकानी गर्ने अनि अरू गीत पनि गाउने।
हुन्छ। हे हल्का हल्का जवानी चढेछ, छुच्ची नानी हलक्कै बढेछ, जुनलाई साथी तारा जति नै धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। जवानी चढेछ, छुच्ची बहिनी हलक्कै बढेछ, जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि।
ए ए दिदी एक्लै यो कस्तो खेला भो, बहिनी बढी जाइ खोज्ने बेला भो, जुनलाई साथी ताला जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। यो कस्तो खेला भो, बहिनी बढी जाइ खोज्ने बेला भो, जुनलाई साथी ताला जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि।
हे बहिनीसँग सुहाउँदो झैँ रोज दिन्छु, ढुक्का हुनु म आफै खोजिदिन्छु, जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। सुहाउँदो झैँ रोज दिन्छु, ढुक्का हुनु म आफै खोजिदिन्छु, जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि।
ए अलि पछि भन्या हो मैले त, भेना खोज्नु पर्ने छ पहिले त, जुनलाई साथी ताला जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। भन्या हो मैले त, भेना खोज्नु पर्ने छ पहिले त, जुनलाई साथी ताला जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि।
हे बुनिसके मैले त माया जाल, तिमीले भेना पाउने छ अर्को साल, जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। मैले त माया जाल, तिमीले भेना देख्ने छौ अर्को साल, जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि।
ए मलाई पीडा पर्यो बाई अति, अब बिना चाहिँ कस्तो पर्ने हो, पिर लाग्छ नि त होइन। ए मलाई पीडा पर्यो बाई जुनलाई जाति ताला जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पिला छैन कति नि। पल्यो पाइआती कस्तो सँगा बुनी छौ पिलाती, जुनलाई जाति ताला जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि।
हे फेर्दैन रे मायामा रङ्गता, राम्रैको हो गरेको सङ्गत, जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। राम्रैको सङ्गत गरेछु के, मन राम्रो है।
गुड गुड मन राम्रो।
ए भन्नु नमिल्ने हो, फेरि भनिहालेछु।
ओके ठिक छ। अब मैले फेरि भन्ने हो, सक्यो दोहोरी?
ठिक छ, फेरि गाउँला नि है।
ठिकै छ है। रमाइलो भयो है।
एकदम ठिक छ।
मैले दोहोरी गाएको कस्तो थियो?
एकदमै बहिनी कति राम्रो गाउनुहुन्छ दिदीहरूले, दिदीले होइन नि, फुर्काएन, एकदम ट्यालेन्ट के मेरो बहिनी।
दिदीले मलाई फुर्काउनु भएको होइन दिजु, आजको बहिनी अन्त छ। अनि छुच्ची नानी सो कतिको हेर्नुहुन्थ्यो
एकदमै हेर्छु छुच्ची नानी सो, धेरै हेर्छु, एकदम राम्रो लाग्छ है।
है?
छुच्ची नानीले धेरै धेरै एकदमै हाम्रो अब चर्चित दाइ दिदीहरूसँग धेरै राम्रो राम्रो कुराकानी गर्ने अनि सँगसँगै दोहोरी पनि खेल्नुहुन्छ है।
अनि दिजु धेरैवटा गीतहरू नि गाइसक्नु भयो, कतिवटा गीतहरू। तर मैले अलिकति मनमा लागेको कुरा के, हजुरको गीतहरू धेरै राम्रो राम्रो छ होइन, कस्तो मिठो मिठो गीतहरू छ, तर गीत अनुसारको हजुर एकदमै त्यो गीत अनुसारको चर्चा नपाएको हो।
सबले भन्नुहुन्छ है। अब म त गुनासो गर्नु मन लाग्दैन, किनकि गीतहरू राम्रै छ है। अब राम्रो गीतको बजार, राम्रो गीतहरूको खासै अब हुन त यो कति कुराहरू आफ्नो पनि कमी कमजोर हुनसक्छ होइन।
राम्रै होइन, राम्रो छ के, तर
अब अलि राम्रो मिडिया नपाएर पनि हुनसक्छ है। त्यो नि हो। अब कतिपय यो गीत तपाईँको हो भन्नुहुन्छ, त्यो कति ठाउँमा मेरो कमजोर पनि हो, त्यस्तै हो, त्यस्तै छ। अब धेरै कुरा भन्न पनि नमिल्ने, सबले अब दर्शक श्रोताहरूले पनि बुझ्नुहुन्छ होइन।
जति माया पाएको छु त्यसमा खुसी छु।
एकदमै म सन्तुष्टि छु, किनकि मान्छेले जति पाउँदा पनि लोभ लागिरहेको छ होइन। किनकि मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा छ। दर्शक श्रोताहरूले यो गीत नै तपाईँको हो भनेर कति गीतहरूसँग प्रश्न गर्नुहुन्छ होइन। जति गीतहरू मेरो आफ्नै हो, यहाँले युट्युबमा हेरेर एकदमै राम्रोसँग सुनेर अब चाहिँ चिन्नुहुन्छ होला जस्तो लाग्छ।
अब चाहिँ कतिपय साथीहरूले गीत सुनेर पनि यो सिङ्गरको नाम याद थिएन, चिन्नु भएको थिएन भने याद गर्नु हाम्रो दिदीको गीत।
हजुर, अहिले यस्तो स्लो गीत हजुर एकदम
के भन्न खोज्नु भएको थियो?
होइन। अब मिडियाको कुराहरू, गीतको कुराहरू होइन, गीत ठिकै चले, म पनि ठिकै चलेछु जस्तो लाग्छ। यति धेरै अपेक्षा गरे जति मैले गीतहरूलाई न्याय दिन सकेन होला। मैले पनि त्यति राम्रो ठाउँ चाहिँ नपाएकोदेखि ठिकै।
त्यही त नि, अबको दिनहरूमा चाहिँ जसरी गीतहरू सबैले सुनेको हुन्छ, हजुरलाई पनि सबैले चिनोस्।
हजुर,
धेरै धेरै शुभकामना।
Thank you.
अनि अरू पनि थुप्रै थुप्रै गीतहरू छन् नि, केही गीतहरू सुनाउनु पर्छ आज, किनभने धेरैले सुन्नु भएको छैन भने अब सुन्नुहुन्छ, चिन्नुहुन्छ नि त।
एकदम। अब तिजको गीतहरू बाँकी छ होइन, तिजको गीतहरू बाँकी छ। अनि त्यसपछि गोरखनाथ गीत छ एउटा है, सालाइदेव ट्र्याकको झ्याउरे हुन्छ है, छोप्नु ल।
सालाई जोगाउँ न। ल ल।
काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोर्खैमा गोरखनाथ, ए हो गोर्खैमा गोरखनाथ, भगवानलाई साक्षी राखी लगाइदेऊ माया आँटेर, जोवन बिताउँ एकै साथ, ए हो जोवन बिताउँ एकै साथ, हो छाया काशी गाउँले माया, जोवन बिताउँ एकै साथ, रक्षा गर गोरखनाथ कालिकाका होलान् खै यो दिलको मालिका, रक्षा गर गोरखनाथ कालिकाका होलान् खै यो दिलको मालिका।
कस्तो मिठो गीत।
मलाई त एकदमै मन पर्यो।
फेरि नाच्ने ल यो गीतमा।
फेरि नाच्नुपर्छ। अनि भर्खरै तत्कालै बजारमा आएको गीतहरू त्यस्तो कुनै छ?
बजारमा आएको गीतहरू छ, एउटा गाउँछु हाम्रो पारपाकी दाईको है। उहाँ अहिले साउदीमा हुनुहुन्छ, गीत सङ्गीतलाई एकदम माया गर्नुहुने, विदेशमा बसेर पनि नेपाल आउनु बेला उहाँले एल्बम गर्नुहुन्छ। यो शब्द चाहिँ सागर बिरही दाईको हो है। दैव कस्तो दिएछु होला नि, स्वरमा त्यो दाई हाम्रो सुमन गुरुङ दाई आफैले गाउनुभएको छ। यसको भिडियो पनि यहाँले हेर्न सक्नुहुनेछ। हेर्नु पर्यो आफ्नै सुरले, आफ्नै सुरले, खुसी लुट्यो एक चिम्टी सिन्दुरले, दैव कस्तो दियो चोलानी। सँगै हाँस्ने भनेको, सँगै रुने भनेको, सँगै जिउने मर्ने धोको, यो जुनीमा यस्तै होला नि। आफ्नै सुरले, आफ्नै सुरले, खुसी लुट्यो एक चिम्टी सिन्दुरले, दैव कस्तो दियो चोलानी। सँगै हाँस्ने भनेको, सँगै रुने भनेको, सँगै जिउने मर्ने धोको, यो जुनीमा यस्तै होला नि। Thank you.
कस्तो मिठो मिठो गीत छ क्या हजुरको।
राम्रो गीत छ। त्योभन्दा अरू अरू मिठो गीतहरू फेरि बजारमा आउँदैछ। हाम्रै माथि गोर्खाली, हाम्रो उत्तरी गोर्खाली राईहरूको एकदम मिठो गीत छ। सबले एकदम आश गरिराख्नु भएको छ होइन। गीत चाहिँ नगाउनु है बहिनी, भिडियो नगर्छौँ भन्नुभएको छ, त्यसैले रोकिराखेको छु ल।
नगर्नेसम्म रोकिराखेको छ, गीत आएपछि फेरि गाउने ल।
अनि अरू अरू गीतहरू पनि धेरैले मन पराउनु भएको छ, ती गीतहरू है सायद गाउने हो।
गाउनु पर्छ।
ननाचे छोड्दिन निल परे पनि खुट्टा, ननाचे छोड्दिन निल परे पनि खुट्टा, छम्मा छम्मा हे बजेन घुङ्घुरा तालैमा, हे लाउँदिन हिला जुत्ता। चोखो नितो उनकै लागि म बसे भोकने, पोहोर साल त के भोके भो पुगेन धोकने, पोहोर साल त के भोके भो पुगेन धोकने। तिजाको बेलैमा नाचौँ सँगै नि, आउ सँगै रमाइलो गरौँ सँगै नि, ननाचे छोड्दिन निल परे पनि खुट्टा, ननाचे छोड्दिन निल परे पनि खुट्टा, छम्मा छम्मा हे बजेन घुङ्घुरा तालैमा, हे लाउँदिन हिला जुत्ता। पहिलो तिज।
वाह, अब अर्को।
रातो साडी लड्कै त्यसमा आउँथिन् बहिनी पहिले त, रातो साडी लड्कै त्यसमा आउँथिन् बहिनी पहिले त, बहिनी नाच्ने आँगन पनि भत्क्यो अहिले त, दुख्ने गरी लाग्यो बरै जिन्दगीमा घाउ, भुइँचालोले भत्क्यो मेरो माइतीको गाउँ। गाँस्ने लाग्यो बाँच्ने लाग्यो राहतको भरमा, यो तिजमा दर पाक्ने भएन माइती घरमा, दुख्ने गरी लाग्यो बरै जिन्दगीमा ठेस, भुइँचालोले भत्क्यो मेरो माइतीको देश।
मलाई कस्तो भयो गीत सुन्दा।
राम्रो थियो।
मेलोडी पनि कस्तो, अनि त्यो सत्य घटनामा आधारित भएको गीत भएर सुन्दा कस्तो फिलिङ्स आउँदो रहेछ।
एकदम राम्रो छ। जुन 72 साल वैशाख महिना शनिबारको दिनमा सारा खुसी लुट्यो वर एकैछिनमा लुट्यो नि त है।
एकैछिनमा कति धेरै घरबार विहीन हुनुभएको थियो,
एकदमै बिन भयो, पालमुनिको बास थियो विशेष गरी
कति धेरैजना मान्छेहरू घाइते हुनुभयो, कतिको डेथ भयो होइन।
एकदम एकदम
बहुत नसम्झिनु, मलाई डर लाग्छ।
त्यही हो। यस सम्झिनु पनि पर्छ ती घटनाहरूलाई, खुसीलाई मात्र होइन दुःखलाई पनि सम्झिनुपर्छ, म चाहिँ त्यही भन्छु।
अनि गीतहरूमा उतार्नुपर्छ।
अनि एकदम हजुर। अब लास्ट एउटा गीत गाउँछु है।
अनि आके
अब धेरैले मन पराउनु भएको छ यो गीत। म एउटा गाउँले केटी, विशेष मेरै एउटा भनौँ न कथामा समेटेको छ है।
आधारित हो।
यो गीत पनि थेगो चाहिँ मेलोडी कृष्ण थापा दाईले बनाउनु भएको हो, शब्द चाहिँ दाइको र मेरो नै हो है।
कति शब्द लेख्न रहेछ हजुरले?
सङ्गिनी नाच्छु भने नि मेरै खुट्टाले टेकियो मेरै फरिया, मेरै खुट्टाले टेकियो मेरै फरिया। सङ्गिनी गाउँले केटी म छैन जानेको केही पनि हैन सहरिया, छैन जानेको केही पनि हैन सहरिया। देउरालीमा थान्थ्यो बाख्रा हेर्न जान्थ्यो, गोठमा भैँसी बान्थ्यो मकै ढिँडो खान्थ्यो। सपना बुन्दै बुन्दै सहरमा पसियो, दिन दिन झन्झन जता नि फसियो। सङ्गिनी नाचु भने नि मेरै खुट्टाले टेकियो मेरै फरिया, मेरै खुट्टाले टेकियो मेरै फरिया। सङ्गिनी गाउँले केटी म छैन जानेको केही पनि हैन सरिया, छैन जानेको केही पनि हैन सरिया।
वा कस्तो कति धेरै सबै जुन गीत गाए पनि मिठो मिठो लागिरहेको छ मलाई।
मिठो मिठो लाग्यो। अब तपाईँलाई मिठो लागेपछि हाम्रो दर्शक श्रोतालाई पनि मिठै लाग्यो होला। अब फेरि नसुन्नेहरूलाई पनि मिठै मानेर सुन्नुहुन्छ होला है।
युट्युबमा भएको जति सबै सुन्दै हुनुहुन्छ।
अब ओके नेपाल।
अनि हजुर गुलुङ सुनिला गुलुङ होइन चिन्जान भएको छ नि, म गुलुङसँग कुरा गरेको।
हजुर।
अनि गुलुङ भएको नाताले हुन्छ नि त्यो गुलुङ गीतहरू चाहिँ गाउनुभयो होइन,
गुरुङ गीतहरू गाएको छैन, अब सालेजोहरू त्यस्तो चाहिँ गाउँछु। अब त्यस्तो पनि कुनै आउँदैन त, मैले रेकर्डिङहरू गरेको छैन है। त्यही हो, गर्ने सोचमा छु, अब गर्छु है।
गर्ने सोचमा चाहिँ हुन्छ। आफ्नो आफ्नो भाषा आफ्नो संस्कृतिहरूलाई त जोगाउनु पर्छ भन्छ नि त।
जोगाउनु पर्छ, किनकि यस्तो हो नि त, गुरुङ भाषाहरू धेरैले मन पराउनुहुन्छ है, तर बुझ्नुहुन्न। त्यसैले सालेजोको अर्डर चाहिँ धेरै गर्ने गरेको छु।
बुझ्नु धेरै अब गीत निकाले खर्च गर्यो, सीमित मान्छेहरूको लागि मात्रै हुन्छ है, त्यो पनि गाह्रो।
हजुर हजुर, त्यही नै हो। अब हजुर
ओके, अब हामी लास्टमा आइसकेका छौँ। ओके, नेपालमा छुच्ची नानी सो हेरेर बस्ने सबै तपाईँलाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै सर्वप्रथम त छुच्ची नानी तपाईँलाई धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो।
Thank you हजुरलाई पनि।
सम्पूर्ण ओके नेपाल टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले केही भन्नु पर्दैन जस्तो लाग्छ। अब त्यसै हाम्रो दर्शक श्रोताहरू सबै सङ्गीत प्रेमी हुनुहुन्छ है। अब कलाकारलाई कसरी सपोर्ट गर्नुपर्छ, मिडियालाई कसरी सपोर्ट गर्नुपर्छ भन्ने कुरा उहाँलाई एकदमै थाहा छ, एकदमै जानेको छ होइन।
अनि थाहा छ।
त्यसैले हाम्रो दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने राम्रो गीत सङ्गीतहरूलाई यहाँले यत्तिकै माया गरिदिनुहुन्छ र अझै पनि गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। हाम्रो ओके नेपाल विशेष गरी छुच्ची फुच्ची नानीको सो एकदमै सबले मन पराउनुहुन्छ, सब्सक्राइब पनि गरिदिनु होला। राम्रो राम्रो कलाकारहरूको यहाँहरूले चाहिँ अफर पनि गरिदिनु होला, यो भन्न चाहन्छु। मेरो गीतहरूलाई पनि यहाँले मन पराइदिनु भएको छ, हिजोको गीतहरूमा आजको गीतहरूमा पनि मन पराइदिनु भएको छ, भोलिको गीतहरूलाई पनि मन पराइदिनु हुनेछ भन्दै राम्रो नराम्रो कुनै अब कमी कमजोर भएमा यहाँले कमेन्ट कम्प्लेन गर्नुहोला भन्न चाहन्छु, फेसबुक मार्फत, युट्युब मार्फत होइन। यही भन्दै अरू त के भने नयाँ वर्षको धेरै धेरै ढिलै भए पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ओके हजुर, आजको छुच्ची नानी सोमा मिठो दोहोरीको साथमा एकदम मिठो मिठो गीत पनि हजुर हाम्रो दिदीको स्वर कति मेलोडियस है, कति मिठो मिठो गीत, अनि सँगै रमाइलो रमाइलो कुरा अलिअलि भिनाजुको कुरा पनि आयो। यस्ता विविध कुराकानी सँगसँगै आजको छुच्ची नानी सोबाट हामी बिदा हुनुपर्ने समय आइसकेको छ। फेरि भोलि भोलि नयाँ नयाँ कलाकार साथीहरूसँगको कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्म ओके नेपाल हेरेर बस्नुहोला, सबै भिडियोहरू हेर्दै बस्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि यो कुराकानी कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको छुच्ची नानी सोबाट चर्चित गायिका सुमिला गुरुङ दिदीको साथमा म पनि बिदा हुन्छु। Bye bye, have a nice time.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।